आफैंले हटाएको पबमा नाच्न पुगे बालेन, पबसँग बालेनको कुनै समझदारी भएको त होइन? निर्बाचनमा प्रचण्डले बाजा बजाएको भन्दै यस्तो कारबाहीको तयारीमा आयोग। कार्तिक १ सम्म महानगरले हात्तीसारको टुकुचामा डोजर चलाउन नपाउने। जल तथा मौसम विज्ञान विभागले आगामी हप्तासम्म मौसमी वर्षा रहिरहने पूर्वानुमान। देउवा विरुद्ध उठेका सागर ढकालले पाए चुनाव चिन्ह सुई। तनहु कारागारमा रहेका अभिनेता पल शाह विरुद्धको सुनवाई तेस्रो पटक स्थगित। जगको पासोमा सन्दिप लामिछाने माइती नेपालको कब्जामा पीडित। दीपक मनाङ्गेको शक्ति पालैपालो मन्त्री चुनावमा निर्विरोध। सिंगल बनिन् नम्रता श्रेष्ठ। टुङ्गियो दावासँगको 4 वर्ष लामो प्रेम सम्बन्ध। झर्ना थापाको फिल्म भगवत् गीता विरुद्ध बोर्डमा उजुरी। गङ्गा चौधरीको उम्मेदवारी फिर्ता भएन। शान्ता र मेटमढीसँग प्रतिस्पर्धा हुने। चार्जिङ स्टेसनसहित पार्किङ स्थलको व्यवस्था नहुँदा साझा यातायातको टाउको दुखाइ। कार्तिक 2 र 3 गते बालबालिकालाई जुकाको औषधि खुवाइने। गाउँ गाउँमा चाउचाउ र कोल्ड ड्रिङ्क्स मासुँदै रैथाने खाजा र पेय पदार्थ। पूर्व डीआईजीले 20 लाख कमिसन लिएको बोलेको भिडियो भाइरल लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हौसला स्वरूप सानो लाइक गर्न नछुटाउनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। यति बेला हाम्रो भिडियो सामग्रीलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा टुकुचा खन्न रोक लगाएको प्रसङ्ग। हात्तीसार क्षेत्रमा टुकुचा जमिनमुनि बगाउन निर्माण गरिएको भूमिगत सुरुङमाथि बनेका निजी घरहरू काठमाडौँ महानगरपालिकाले कानुन विपरीत भत्काएको भन्दै उच्च अदालत पाटनमा परेको रिटको सुनवाई सरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गाना र विमल सुवेदीको इजलासमा परेको उक्त रिटको सुनवाई कार्तिक 1 गतेलाई सरेको रजिस्ट्रार ठगेन्द्र कट्टेलले जानकारी दिएका छन्। उनका अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट एउटा प्रतिवेदनको प्रमाणित प्रतिलिपि प्राप्त नभएको भन्दै सुनवाई सरेको हो। यसअघि अदालतले भूमि व्यवस्था, सरकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव जनकराज जोशी नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदनको प्रमाणित प्रतिलिपि झिकाउनु भनेको थियो। यसअघि अदालतले भूमि व्यवस्था, सरकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव जनकराज जोशी नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदनको प्रमाणित प्रतिलिपि झिकाउनु भनेको थियो। तर यसको निम्ति पत्राचार नै नभएकाले अन्तरिम आदेश छलफल सम्बन्धी सुनवाई गर्न नमिलेको अदालतको आदेशमा भनिएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाली खेल क्षेत्रका एक चम्किला तारा सन्दिप लामिछाने अकस्मात गहिरो सङ्कटको दलदलमा फँसेका छन्। एकातिर आफ्नै व्यक्तिगत कमजोरी र अर्कोतिर देशको त्रुटिपूर्ण कानुन व्यवस्थाको पासोमा परेर उनको उर्वर खेल करियर तथा निजी जीवन तहस नहस बनेको छ। धेरैको मनमा उठिरहेको जिज्ञासा, जाहेरीकर्ता कहाँ छिन्? आरोपी सन्दीपलाई डे वानबाट नै सार्वजनिक गरेको प्रहरीले जाहेरीकर्तालाई भने गोप्य किन राखिरहेको छ? कानुनी व्यवस्था अनुसार पनि यौनजन्य अपराधमा जाहेरी दिनेको पहिचान गोप्य राख्नुपर्ने हुन्छ। प्रहरी स्रोतका अनुसार जुनेली माइती नेपालको संरक्षणमा छन्। जाहेरी दर्ता भएको 2-3 दिनपछि प्रहरीले उनलाई माइती नेपालकी अनुराधा कोइरालाको जिम्मा लगाएको बताइएको छ। कोइरालाले जुनेलीलाई निकै कडा निगरानीमा राखेकी छन्। उनलाई बाहिर निस्किन दिइएको छैन। बाहिरबाट आउनेले पनि उनीसँग भेट्न पाउँदैनन्। उनलाई कलेज जान पनि अनुमति नदिइएको स्रोतले बतायो। माइती नेपालभित्रै शिक्षकको प्रबन्ध गरेर पठन पाठन गराइएको स्रोतको दाबी रहेको छ। दर्शकवृन्द, सन्दीप केसको विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब पल शाहको एक्सक्लुसिभ न्युजको प्रसङ्ग। नाबालिगलाई जबरजस्ती करणी गरेको अभियोगमा तनहुँ कारागारमा रहेका अभिनेता पल शाह विरुद्धको सुनवाई तेस्रो पटक पनि स्थगित भएको छ। तनहुँ अदालतमा बुधबारका लागि तोकिएको पेशी स्थगित भएको हो। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको तयारीका कारण शाह विरुद्धको सुनवाई स्थगित भएको तनहुँ अदालतका इजलास अधिकृत कृष्ण गौतमले जानकारी दिनुभयो।
चुनावका कारण जिल्ला न्यायाधिवक्ताको पत्रका कारण फौजदारीतर्फका सबै मुद्दाको सुनवाई स्थगित भएको तनहुँ अदालत बार एसोसिएसनका अध्यक्ष भानुभक्त सुवेदीले जानकारी दिनुभएको छ। त्यस्तै अब मौसम सम्बन्धी अपडेट। जल तथा मौसम विज्ञान विभागले आगामी हप्तासम्म मौसमी वर्षा रहिरहने पूर्वानुमान गरेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद सुमन कुमार रेग्मीले बुधबार न्युज एजेन्सी नेपालसँगको संक्षिप्त कुराकानीमा उनले त्यसका लागि विभागले मौसमी सिस्टमको निरन्तर अनुगमन गरिरहेको उल्लेख गर्दै निरन्तर उचित समयमा त्यसको बाहिरिने अवस्थाबारे सार्वजनिक गर्ने बताएका छन्। वरिष्ठ मौसमविद रेग्मीले मौसमी वर्षा सकिए पनि ठुलै धनमालको जोखिम हुने अवस्था सकियो भन्ने नमिल्ने पनि स्पष्ट पारे। वर्षा सकिए पनि त्यसको जोखिम भने कायमै रहन सक्ने उनको भनाइ थियो। वरिष्ठ मौसमविद रेग्मीले भने अहिले तत्कालै आजभोलि नै मौसम बाहिरिने सम्भावना छैन, तथापि सम्भवतः अर्को हप्तासम्म मौसम बाहिरिन सक्छ। अब हामी कहिले मौसम बाहिरिन्छ भन्ने सन्दर्भमा चाहिँ मौसमी सिस्टमलाई निरन्तर अनुगमन गरिराखेका छौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिएका सागर ढकालले चुनाव चिन्ह सुई पाएका छन्। उनले डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। केही वर्ष अगाडि एक टेलिभिजन कार्यक्रममा शेरबहादुर देउवालाई प्रश्न गर्दा उनले हप्की खाएका थिए। अहिले ढकालले उनै देउवाको क्षेत्रमा उम्मेदवारी दिएका छन्। मैले सोचेर नै सुई चुनाव चिन्ह लिएको हुँ। चुनाव चिन्ह पाएपछि ढकालले भने, देश बिरामी छ, अब सुई लगाउनुपर्छ, देशलाई अब एक डाक्टरको खाँचो छ भनेर साङ्केतिक रूपमा उक्त सुई चिन्ह लिएको हुँ उनले भनेका छन्। उनले अब राजनीतिमा पनि सुईको आवश्यकता रहेको बताएका छन्। ढकालले भने अब शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायतका नेतालाई सुई लगाउनु पर्यो, सुई लगाउनु पर्यो, डडेलधुराका जनताले पनि देउवालाई सुई लगाइदिन्छन् उनले भनेका छन्। मनाङबाट प्रदेशसभा सदस्यमा दीपक मनाङ्गे निर्विरोध निर्वाचित भएका छन्। मनाङको प्रदेश सभा निर्वाचन खबाट प्रदेशसभा सदस्यका लागि दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङसँगै दोर्जे लामाको उम्मेदवारी परेको थियो। काङ्ग्रेस र एमाले दुवै मनाङ्गेलाई समर्थन गर्दै उम्मेदवारी दिएका थिएनन्। मनाङ्गेले सुरुमा सत्ता गठबन्धनको समर्थनमा चुनाव लड्ने बताएका थिए, तर मनोनयन गर्नु अघि उनले गठबन्धन छाडिसकेको बताएपछि एमाले पनि उम्मेदवारी दिएन। स्वतन्त्र उम्मेद्वार दोर्जेले बुधबार उम्मेदवारी फिर्ताका लागि निवेदन दिएका थिए। अब मनाङ्गेको मात्र उम्मेदवारी कायम रहेको र प्रक्रिया पूरा गरेर आजै दिउँसो निर्विरोध निर्वाचित घोषणा गरिने मनाङका मुख्य निर्वाचन अधिकृत उत्तम सिलवालले हामीलाई बताएका छन्। मनाङ्गे 2074मा पनि स्वतन्त्र उम्मेदवारी थिए। एमाले समर्थन गरेपछि चुनाव जितेका थिए। त्यस्तै अब अर्को समाचार। अभिनेत्री नम्रता श्रेष्ठ यति बेला पुनः सिङ्गल बनेकी छन्। पर्यटन व्यवसायी दावा स्टिभन शेर्पासँगको 4 वर्षदेखिको प्रेम सम्बन्ध औपचारिक रूपमा टुङ्गिएको छ। ब्रेकअपको पुष्टि अरू कोही नभएर स्वयं दावाले नै सामाजिक सञ्जालबाट गरेका छन्। उनले नयाँ प्रेमिका रिया श्रेष्ठलाई my life भन्दै इन्स्टाग्राममा तस्बिर पोस्ट गरेका छन्। नम्रतासँगको रोमान्स टुङ्गिएपछि नयाँ प्रेमिकासँग दावाको रिलेसनसिप सुरु भएको छ। गत सातासम्म दावा र रिया इटालीको मिलानमा भइरहेको मिलान फेसन विकमा डेट गरिरहेका थिए। जहाँसम्म नम्रताको कुरा छ, नम्रता र दावा झन्डै 4 वर्ष सम्बन्धमा बसे। यी दुईजना सम्बन्धलाई लिएर गम्भीर पनि थिए, तर कोभिडपछि दुईजनाले अलग बाटो रोजे। उनीहरूबीच ब्रेकअप भएको हल्ला त थियो नै, तर पुष्टि भएको थिएन। यद्यपि दावाको पछिल्लो इन्स्टाग्राम पोस्टले नम्रतासँगको रोमान्स टुङ्गिएको पुष्टि गरेको छ। नम्रता पुनः सिङ्गल बनेकी छन्। त्यस्तै अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाले भवनको नक्सा विपरीत परियोजनामा लगाएको बेसमेन्ट खाली गराउने क्रममा दरबार मार्गको लन्डन पब पनि हटाइएको थियो। लन्डन पब हटाउन महानगरका मेयर बालेन्द्र शाह 8 भदौमा आफै डोजर लिएर पुगेका थिए। डोजरले केही भाग भत्काएर तुरुन्तै हटाउन निर्देशन दिएपछि यो पब नै केही समय बन्द भएको थियो। तर लन्डन पबको सामाजिक सञ्जालमा बुधबार मेयर बालेन नाचेको भिडियो र फोटो पोस्ट भएपछि पबसँग बालेनको कुनै समझदारी भएको त होइन भन्ने प्रश्न उठेको छ। आफैले हटाएको पबमा नाच्न बालेन कसरी पुगे त? बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार महानगरले डोजर लगाएपछि लन्डन पब त्यहाँबाट सरेको छ। हाल लन्डन पब किङ्स लाउन्जको छेउमा सञ्चालन भएको छ। नयाँ ठाउँमा सञ्चालनमा आएको लन्डन पबमा मङ्गलबार राति बालेन एक कार्यक्रममा पुगेका हुन्। काठमाडौँ महानगरपालिकाले कानुन अनुसार चलेको व्यवसायीहरूलाई सम्मान गर्छ भन्ने उदाहरण पनि हो।
त्यस्तै अब अर्को समाचार, झरना थापाको निर्देशनमा बन्ने फिल्म भगवत् गीता विरुद्ध उजुरी परेको छ। फिल्मको नामलाई लिएर हिन्दू जागरण नेपालले चलचित्र विकास बोर्डमा उजुरी हालेको हो। बुधबार बोर्डमा बुझाएपछि उजुरी पत्रमा अन्तर्जातीय प्रेम कथामा श्रीमद् भगवत् गीता जस्तो पवित्र नाममाथि फिल्म निर्माण हुनु अनुचित रहेको बताइएको छ। झरना थापाज्यूले भगवत् गीता नाम राखेर जसमा अन्तर्जातीय प्रेम कथामा आधारित भन्ने कुरा समाचारहरूमा आएको छ, यस्ता दुष्कृत्यलाई दोहोर्याउन खोजेको स्पष्ट देखिन्छ। त्यसैले यदि श्रीमद् भागवतको पवित्र नाम र ग्रन्थको महत्त्व दर्शाइने आघात नपुग्ने गरी फिल्मका दृश्य छन् भने मात्र प्रसारण होस्। साथै कुनै पनि फिल्म निर्माण तथा प्रसारणको अवस्था खञ्जमा धार्मिक क्षेत्रको आधिकारिक संस्थासँग समन्वय गरी कथावस्तुले धार्मिक क्षेत्र र सामाजिक मूल्य मान्यतामा आघात नहुने गरी मात्र निर्माण तथा प्रसारणको अनुमति दिनुहुन अनुरोध गर्दछौँ, उजुरी पत्रमा उल्लेख गरिएको छ। त्यस्तै भयो अर्को प्रसङ्ग, सैनिक शासन रहेको म्यानमारको एक अदालतले प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई थप दुईवटा भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको छ। आज बुधबार सुनाइएको निर्णयअनुसार सुकीलाई 26 वर्षको जेल सजाय तोकिएको छ। गएको वर्ष फेब्रुअरी 1 मा सेनाले सत्ता हातमा लिएर 77 वर्षकी सुकीलाई पक्राउ गरेको थियो। सुकीले आफूमाथि लगाएका आरोप अस्वीकार गर्नुभएको छ। नेत्री सुकीमाथि लागु औषध तस्करीको अभियोगमा दोषी ठहरिएका कुख्यात माउ ओइकबाट 5,50,000 रुपियाँ अमेरिकी डलर घुस लिएको आरोप लगाइएको थियो। सन् 1991 को नोबेल शान्ति पुरस्कार विजेता नेत्री सुकी विरुद्ध सेनाले लगाएका धेरै आरोपमा भ्रष्टाचारका मुद्दा सबैभन्दा बढी छन्। उहाँलाई भ्रष्टाचार विरोधी ऐन अन्तर्गत मात्रै 12वटा मुद्दा लगाइएको छ। ती सबैमा 15 वर्षसम्मको दरमा जेल सजाय र जरिवाना हुन सक्छ। त्यस्तै अब बिजुली बसको प्रसङ्ग, साझा यातायातका 37वटा बिजुली बस तिहार अघि नै काठमाडौँ छिर्दैछन्। सरकारकै लगानीमा खरिद गरिएका बिजुली बस र चीनको नान्जिङबाट काठमाडौँतर्फ ल्याइँदैछ। तर बस नभित्रिँदै साझा यातायातको टाउको दुखाइको विषय बनेको छ। बिजुली बसको चार्जिङ स्टेसनसहित पार्किङ स्थल साझा यातायातहरूसँग हाल 71वटा डिजेल बस र 3वटा बिजुली बस छन्। अहिलेसम्म ती बसहरू पुल्चोक स्थित साझा यातायातको केन्द्रीय कार्यालयको पार्किङमा राखिन्छन्। अब 37वटा बिजुली बस आउने भएपछि साझा यातायात चार्जिङ र पार्किङ स्थल कसरी व्यवस्थापन गर्ने भनेर छटपटिएको छ। सरकारले अहिलेसम्म बिजुली बसका लागि चार्जिङ सुविधा दिने गरी बस पार्क बनाउन चासो दिएको छैन। त्यस्तै अब अर्को प्रसङ्ग, निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्पष्टीकरण सोधेको छ। उम्मेदवारी दर्ताका क्रममा तामझाम गरेको र बाजागाजा बजाएको भन्दै आयोगले दाहाललाई स्पष्टीकरण सोधेको हो। सामान्य तरिकाले तोकिएको सङ्ख्यामा मात्रै मनोनयन पत्र दर्ता गर्न जानुपर्नेमा तामझाम गरेको र बाजागाजा र तामझामसहित मनोनयन पत्र दर्ता गराउन गएको भन्ने सूचना हामीले सञ्चार माध्यम र सामाजिक सञ्जालबाट थाहा पायौँ। निर्वाचन आयोग स्रोतले भन्यो, यो विषय सत्य हो कि होइन, हो भने तपाईँलाई किन कारबाही नगर्ने भनी स्पष्टीकरण सोध्ने निर्णय भएको छ। आयोग स्रोतका अनुसार बुधबार नै यसबारेमा निर्णय भइसकेको छ भने सक्दो छिटो दाहाललाई पत्र पठाउने तयारी समेत भएको छ। त्यस्तै आजको अन्तिम समाचार, नेपाल प्रहरीका पूर्व डीआईजी तथा नेपाल सुशासन पार्टीबाट प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ 1 मा उम्मेदवारी दिएका रमेश खरेल स्वयंले बोलेको कमिसन लिएको भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको छ। केही समय अघि एक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा बोलेको उक्त बोली सामाजिक सञ्जालमा एकपटक फेरि भाइरल भएको हो। खरेलले अन्तर्वार्ता दिने क्रममा भनेका थिए, 3 करोड नेपालीको अगाडि भन्छु, मैले 15 देखि 20 लाख कमिसन खाएको छु। यदि त्यसो नगरेर तस्करसँग मिलेर महिनावारी खाएको भए 50 करोड कमाउँथे। उनले अन्तर्वार्तामा थप उत्साहित हुँदै भनेका छन्, देशलाई राजस्व वृद्धि गरेर कमिसन खाएर अझ आइजिपी भएको भए के गर्थे थाहा छ? 3 करोड नेपालीलाई भन्छु, कानुन सम्मत मेरो नाममा राख्न नहुने देशभरको राजस्व र रोयल्टी बढाएर मेरो छोराको नाममा कमिसन खान्थे, उनले भनेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।